जेनजी पुस्तामा हिजो मात्रै 19 जनाको ज्यान गयो। यो ज्यान जानेहरू मृतकप्रति हार्दिक श्रद्धाञ्जली। 300 भन्दा बढीको घाइते हुनुभएको छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। हिजोको यो उग्र आन्दोलन, यो चाहिँ सरकारले गरेको यो दमन एकदमै निन्दनीय छ। यो प्रति म सरकारलाई पहिला सुरुमै लोप्पा खुवाउन चाहन्छु। विशेष गरी जेनजी आन्दोलन यो अकालमै ज्यान गुमाउने युवा पुस्ताहरू बिचरा ती कलिला आफ्नो भविष्य बोक्नको लागि काठमाडौँ, भविष्य सुनिश्चित गर्नको लागि काठमाडौँ पुगेका पढ्दै गरेका कलिला युवाहरूलाई सरकारले मारेर हिजोको सोमबारको दिन कालो दिन भएको छ। यसमा सरकार पक्षबाट मृतकप्रति र घाइतेहरूप्रति एकदमै राहत दिनुपर्छ र परिवारलाई चाहिँ संवेदनाको पनि म कामना गर्न चाहन्छु। विशेष गरी अब यो पुस्ता भनेको एउटा देश हाँक्ने पुस्ता हो। यो पुस्ता भनेको प्रविधि बुझेको पुस्ता हो। यो पुस्तालाई पछि पारेर ठाउँको ठाउँ छातीमै गोली टाकेर, कञ्चटमै गोली ताकेर मार्नु भनेको यो एकदमै निन्दनीय, अमानवीय छ। यसमा चाहिँ गम्भीर रूपमा छानबिन भएर दोषीलाई कडाभन्दा कडा कडा कारवाही गर्नुपर्छ। र अर्को कुरा रह्यो यो नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर बनेको यो गठबन्धन सरकारका भरौटे र तपाईँका पार्टी सदस्यहरूले के सोचेका होलान्? तपाईँको मनमा अलिकति पनि चिसो पसेको छैन, तपाईँको मनमा अलिकति पनि पिर परेको छैन, अझै पनि तपाईँको बाको ढाँट छोप गर्नुहुन्छ। तपाईँ कहिलेसम्म यस्तो पापको पछि लाग्नुहुन्छ? कृपया यस्तो पाप नगर्नुहोस्। नेतृत्व गर्ने केपी ओली मात्रै छैनन्, अरू पनि छन्। लाग्थ्यो मलाई केपी ओली पहिला राम्रो मान्छे लाग्थ्यो, तर केपी ओली तानाशाह रहेछन् भन्ने कुरा हिजोबाट नै स्पष्ट भएको छ, पहिलेदेखि नै भएको थियो। र यो अझै केपी ओलीको शासन हुँदासम्म एकदमै जनताहरूले दुःख पाइरहेको छन्। र रमेश लेखकले राजीनामा दिएछन्। राजीनामा दिएर मात्रै पुग्दैन, राजीनामा यो चाहिँ घटना रमेश लेखकलाई केपी ओलीले जिम्मा लिनुपर्छ र रमेश लेखकलाई र केपी ओलीलाई ठाउँको ठाउँ गिरफ्तार गरेर यिनलाई जेलको कटघरीमा हाल्नुपर्छ। त्यसको लागि युवाहरू जागेका छन्, युवाहरू जाग्नुपर्छ। ल युवाहरू अगाडि बढ्नुहोस्, अब चाहिँ पालो युवाको हो। यस्ता बुढाखाडा यिनी चाहिँ उला पुरातनवादीहरूले काम छैन, प्रविधिको युगमा प्रविधिसँगै जोडिनुपर्छ भन्दै म यो सानो भिडियो क्लिप गराएँ र सरकारलाई फेरि पनि मुर्दाबाद भन्न चाहन्छु। सरकारले छिटो राजीनामा दिएर केपी ओलीलाई र रमेश लेखकलाई पक्राउ गरी जेलमा हाल्नुपर्छ र यिनलाई अनुसन्धान गरेर जेलमै सडाउनुपर्छ भन्ने कति हुनुहुन्छ कमेन्ट गर्नुहोला है।